यो चुनावमा तपाईँ कसको समर्थनमा हुनुहुन्छ त?
म चाहिँ तारा, मेरो मनोज भट्टराई। म यहाँ 6 नम्बर वार्डको पार्टी अध्यक्ष हो।
मनोज भट्टराई हो।
तपाईँको हर्क साम्पाङको भिजन के छ?
हर्क साम्पाङको विचार
धरानमा पानी खुवायो, के के विकास गर्यो?
त्यो त हजुर
कति नम्बर वार्डलाई पानी खुवायो? कति नम्बर वार्डलाई धरानमा खुवायो? छले खुवाएको छ पानी?
भनेपछि के अरे हर्क साम्पाङले केही विकासै गरेको छैन धरानमा।
के गर्यो धरानमा? के गर्यो? बाटो हेर्नुहोस्, यहाँ बाटो हेर्नुहोस्, के गरेको छ?
अनि भनेपछि यत्रो नेपाली जनताहरूले त्यत्तिकै हर्क साम्पाङलाई अहिलेसम्म हाई हाई बनाइरहेछ, मन पराइरहेछ, त्यसको कारण चाहिँ के हो?
त्यो नि, त्यो हर्क साम्पाङलाई भोट
हर्क साम्पाङलाई यत्रो नेपाली जनताले विश्वास गर्नुको कारण के हो?
नेपाली जनताले कहाँ गरेको छ हौ?
छैन गरेको?
कहाँ गरेको छ?
तिमी कसको समर्थनमा हो?
त्यो
अनेस्टली भने तिमी कसको समर्थनमा हो?
हर्क साम्पाङको
माटो हो? अनि ऊ तपाईँहरू हर्क साम्पाङले त त्यत्रो श्रम गरेर धरान छमा
श्रम, हर्क साम्पाङले गरेको श्रम,
अनि हर्क साम्पाङ अभियान के अरे अभियान कसले सुरु गरेको?
हर्क साम्पाङले श्रम गरेको हो।
अभियान कसले सुरु गरेको?
अभियान त नि, यो अभियान भने त।
So hello everyone, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भिडियोमा स्वागत छ। तपाईँहरू आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। आजको भिडियोको थम्बनेलको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आज के कस्तो भिडियो आउँदैछ भनेर होइन। अनि सर्वप्रथम तपाईँहरूलाई यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज do subscribe है। एउटा तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ मनिष भ्लगको लागि एउटा मोटिभेट जस्तै हुन्छ होइन। ठिक छ। अनि अहिले अलिकति चाहिँ म अब सोसियल मिडियामा एक्टिभ नभएको जस्तो लाग्यो। आजदेखि चाहिँ म कन्टिन्यू भिडियो हाल्नेछु। अनि त्यसपछि अहिले चाहिँ म कहाँ ग्यारेजमा आइरहेको छु होइन। ग्यारेजमा आएर चाहिँ मेरो गाडी हल्का सर्भिसिङ गर्ने बेला भएको थियो, सर्भिसिङ भइरहेछ। अनि यता हाम्रो मेकानिक भनेको बिहान बिहानै उठेर म किन स्कुल डाँडा आयो भनेर थाहा पाइहाल्नु भयो होला नि त। आज चाहिँ बिहानै मुखै नधोइकन उठेर चाहिँ म आएर गाडी हल्का समस्या परिरहेको थियो। अनि गाडीलाई अनि ठ्याक्कसँगले त्यो सर्भिसिङ गर्ने बेला भइसकेको थियो, सर्भिसिङ गर्दैछु गाडीको लागि होइन। पुरै सर्भिसिङ भइरहेछ। अब ट्याक्कसँगले गाडी सर्भिसिङ गर्ने, त्यसपछि अनि घर जाने। अनि तपाईँहरूलाई एउटा नयाँ नयाँ कुरा त मैले अझै भन्नै बाँकी छ। मेरो नयाँ नयाँ कुरा भनेको के हुँदैछ, अहिले मेरो अब नयाँ बिजनेस सुरु हुन आँट्दैछ होइन। त्यो नयाँ बिजनेस सुरु गरिसकेपछि तपाईँहरूलाई म ट्याक्कसँगले भनिहाल्छु त्यो बिजनेस कस्तो खालको बिजनेस भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ होइन। के छ श्याम दाई? उता चाहिँ हाम्रो दाजु बसिराख्नु भएको रहेछ। म जानुपर्ने हुन्छ उहाँ सिगो होइन, त्यहाँ चाहिँ इलेक्ट्रोनिक सम्बन्धी सबै सामानहरू पाइन्छ। त्यहाँ सामानहरू हेरेर चाहिँ के के सामानहरू रहेछ भनेर अब मैले त्यहाँबाट दुईवटा फ्रिज लानुपर्ने छ होइन, नयाँ नयाँ फ्रिज। किनकि म गर्दैछु नयाँ बिजनेस भनेको चाहिँ मासु पसल होइन। मासु पसलमा मलाई के कस्तो हुन्छ भन्ने कुरा तपाईँहरूलाई देखाइहाल्छु। मैले मासु पसल कहाँ खोल्न आँटेको भने त्यो कुरा पनि देखाइहाल्छु स्पष्टसँगले होइन। तपाईँहरू हेरिदिनु होला। अनि पानमाराको मान्छेहरू आएर किनिदिनु होला। त्यो पछि भनौँला त्यो कुरा होइन, भइसकेको छैन। अब 3-4 दिनपछि चाहिँ हुन आँट्दैछ है। 3-4 दिनपछि चाहिँ हुन्छ पनि। अब सुरुमा एकचोटि दाइहरूले सटर खोल्नु भएको छ छैन गएर हेर्ने हो। दाइहरूको सटर होइन खुल्लै रहेछ, आइसक्यौँ होइन। अब यहाँ हाम्रो के छ मेरो दाइ, गुड मर्निङ। ल सिगो इलेक्ट्रोनिक उयसमा आइसक्यौँ। अब यहाँ आएर चाहिँ अब इलेक्ट्रोनिक सम्बन्धी सबै सामानहरू अब मैले चाहिँ लिनुपर्ने भनेको दुईवटा फ्रिज हो होइन। दाइले एकदम एकदम मिलाएर दिनुहुन्छ अरे। के छ मेरो दाजु, केही भनिदिनु पऱ्यो ल दाइले आज भाइको भ्लगमा र आफ्नै दोकानको बारेमा ल।
एकदम ठिक छ। भाइलाई स्वागत छ होइन।
हजुर
हाम्रो दोकान चाहिँ विगत 2 वर्षदेखि सञ्चालन भइरहेको छ।
हजुर।
हामीसँग अहिले किचन वेयरदेखि लिएर इलेक्ट्रोनिक्स आइटमहरू हरेक कुरा पाइन्छ सस्तो सुलभ मूल्यमा। अनि बजारको रेटमा धेरै सस्तो छ, एकचोटि भिजिट गरिदिनु होइन।
ल तपाईँहरूले यो घडी चाहिँ देखिराख्नु भएको छ नि, यो घडी चाहिँ मैले यहीँबाट लिएको हो होइन। अब ट्याक्कसँगले तपाईँहरूले लिनु सक्नुहुन्छ। अलिक दाइले एकदम मिलाएर दिनुहुन्छ। अझै मेरो नाम लिएर मनिष भ्लगको साथी भनेर आउनुभयो भने ढाँट्नु भयो भने त,
मनिष ब्लगमा भन्दा निकै डिस्काउन्ट पनि हुन्छ।
ढाँट्नु भयो भने त दाइले अझै मिलाएर दिनुहुन्छ। दाइ ठिक छ। हाम्रो मैले भनेको थिएँ नि दुईवटा फ्रिज, मलाई ठुलोभन्दा पनि दुइटै चाहिने भयो कि।
ठिक छ, ठिक छ। भाइलाई ठुलो सानो कुरा है, सानो कुरामा भाइलाई हामीले गरिदिने भएको छौँ होइन।
हजुर हजुर।
ठिक छ, त्यसमा हामी गरिदिउँला। मनिषलाई चाहिने हामी उपलब्ध गराइदिन्छौँ त्यसमा।
ल ठिक छ। अनि अब मनिष भ्लगले नयाँ बिजनेस गर्नु आँटिरहेको छ होइन। अब तपाईँहरू आफै बुझिहाल्नु होला होइन। के भन्छु भने नि म चाहिँ पानमाराभरिको मान्छेहरूले सम्पर्क गर्नु है। केही मासु सासु बर्थडे सर्डे बेसी केही भयो भने मनिष भ्लगलाई सम्पर्क गर्नु होला। तपाईँहरूलाई हामी सक्दोसम्म मिलाएर दिने र होम डेलिभरीको व्यवस्था पनि राखिदिएको छौँ है। आउनुभयो भने एक 5 केजीभन्दा माथि मासु लानु भयो भने त्यति बेला होम डेलिभरीको पनि व्यवस्था हुन्छ। मनिष भ्लग हो नि त, किन पुऱ्याइदिनु सक्दैन तपाईँहरूको लागि, त्यति गरिहाल्छ नि। तर त्यसको लागि पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला प्लिज है। अहिले चाहिँ हामी त्यहाँबाट सामानहरू डिल गरेर पनि निस्किसक्यौँ होइन, किनकि हामीले दुईवटा फ्रिज किन्नुपर्ने थियो। दुईवटा फ्रिज त्यहाँबाट चाहिएको छ भनेर भनेर पनि सक्यौँ। अब यहाँबाट हामी जाने भनेको बिहानै उठेर खाजासाजा खाएको छैन, अब भोक पनि लागिरहेछ होइन, यस्तो भोक लागिरहेछ ग्यास्ट्रिकै हुन लागिसक्यो। मान्छेको छेउमा बस्दा पनि कोही कोही यस मेरो दाइ सन्चो हुनुहुन्छ? यता चाहिँ हाम्रो प्रकाश दाइ हुनुहुन्छ। अस्ति मलाई त्यत्रो ठुलो गेम खेलाउँदाखेरि दाइले चाहिँ मलाई एकदम धेरै सहयोग गरिदिनु भएको छ, बल सल होइन दिनुभएर। दाइलाई आज मेरो भ्लगमा स्वागत छ दाजु।
ल धन्यवाद भाइ, एकदम।
आरामै हुनुहुन्छ?
तिम्रो के छ?
मेरो एकदमै आराम छ।
कहाँ
यता हाम्रो दाजुको चाहिँ पुस्तक पसल छ होइन, पुस्तक केही सामग्रीहरू चाहिन्छ भने चाहिँ प्लिज यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ तपाईँले होइन? होइन दाजु, कि के हो भाइको बारेमा केही चर्चा हानिदिनु न, चलफल दिनु न त।
हो सुपथ मूल्यमा सबै सामग्री। भाइको डटपट एकदम राम्रो छ। सामाजिक कार्यदेखि लिएर युवा अब भर्खरको अहिलेको उदाउँदो हाम्रो भाइ गाउँमै एकदम केही गर्छु भनेर लागिरहेको छ, एकदम खुसी लाग्छ।
दाइहरूले यति भनिदिनु भयो भने त्यही मेरो लागि ठुलो कुरा हो होइन। ल परेको ठाउँमा दाइहरूले सहयोग गर्नै भएको छ होइन।
त्यो त जहिले जहिले जहिले।
दाइहरूको आवश्यकता हामीलाई चाहिएको भयो भने दाइलाई यस्तो भयो दाइ भन्दाखेरि कहिले पनि नाइ भन्नुभएको छैन। त्यसको लागि दाइलाई मेरो भिडियोदेखि हृदयदेखि ल मेरो मनदेखि thank you so much दाइ। ल अहिले चाहिँ म निस्किन्छु।
Welcome भाइ, welcome. ल धन्यवाद भाइ, ल धन्यवाद।
ल ल दाजु, खाजा खाइएको छैन।
सधैँ हाम्रो सधैँ सपोर्ट छ हाम्रो।
ल हस् ल ल हुन्छ दाजु। अब चाहिँ यहाँबाट गएर हामीले मैले भनिहालेँ तपाईँहरूलाई थुक्पा खानुपर्ने हुन्छ। यो साथीलाई भोक लाग्यो अरे। अब यो साथी पनि एपिएफमा आबद्ध भइसक्यो, भर्ती लागिसक्यो होइन। एपिएफमा भर्ती लागिसकेपछि अब यो साथीलाई अब राम्रो व्यवहार त गर्नु पर्यो होला नि त। फेरि राम्रो व्यवहार गरेन भने त उसले त मलाई त पछि आएर त डन्ठाले सेक्छ होला होइन। अब जागिरे भइसकेको मान्छे गाह्रो छ है, गाह्रो छ, जागिर पुरा जागिर खान थालिसकेको छ होइन। अब पर्सि जान्छ होला ऊ सायद उता जागिर खानको लागि। निर्वाचन आउँदैछ, अब निर्वाचनमा कुन पार्टीलाई समर्थन भन्ने कुरा पनि छ होइन। तर उनीहरू चाहिँ अब यसरी समर्थनमा दिनु पाउँदैन। फेरि उनीहरूलाई यो भिडियो बनाएको यताउति गरेको थाहा पायो भने कारबाही हान्छ होइन। के बारेमा मैले भिडियो बनाउनु पाउँदिनँ मेरो भिडियो।
पाउँछौ पाउँछौ।
अनि मैले अब यहाँ सुन्नु होइन, यहाँ भिडियो बनाउ,
तिमी खुल्ला स्वतन्त्र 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 के को लागि बनाएको भन न।
हामी स्वतन्त्र पनि होइन। यो मेरो व्यक्तिगत जीवनलाई मैले
अनि व्यक्तिगत जीवन के दुःख छौ पीडा छौ भनेर सोधेको त।
होइन दुःख पीडा छैन कि यहाँ अङ्कल, म यहाँ सुन्नु न, म पानी खान्छु ल तपाईँको।
अनि के ए खाउ न यहाँ जाँच कति पानी खान्छौ लु, कति पानी खान्छ, पानी बोकेर ल्याइछ, एक काटै ल्याइछ भन लु, के को लागि भन।
सुन्नु न यहाँ, यहाँ सुन्नु, म भन्छु।
भन।
फर्स्ट अफ अल म भनेको एउटा फुटबल प्लेयर होइन।
फुटबल प्लेयर त एकदम दामी दामी, म सपोर्टर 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 सुन्छु।
यहाँ सुन्नु न, सुन्नु न, सुन्नु, मेरो कुरा सुन्नुहुन्छ कि हुन्न? नेताहरूको सुन्ने बानी छ कि छैन भन्नु त।
होइन म नेता होइन है फेरि।
ए यहाँ सुन्नु, यहाँ सुन्नु,
भन, तिमीले सपोर्ट के गर्नुपर्छ भन लु, मैले बोल्ने कुरा के छ भन।
यहाँ सुन्नु न, म भन्छु त। म भनेको कस्तो खालको अरे, म अन्डर एजको सानो सानो भाइहरूलाई ट्रेनिङ गराउँछु, त्यो बारेमा भिडियो बनाउँछु एउटा ब्लग होइन।
ओके।
ट्रेनिङ गराएको त भिडियो बनाउँछु। सर्वप्रथम त केही पनि होइन। हेर्नु है, म यो बाटोबाट सर्लक्क भिडियो बनाउँदै उहाँ खाजा खानु छिर्नु आँटेको मान्छे होइन। तपाईँले ओए भाइ यहाँ आइज, ओए भाइ यहाँ आइज भनेर
होइन खिच्दै गएर।
भनेपछि यति कुरा भन्नु होइन। यो चुनावमा तपाईँ कसको समर्थनमा हुनुहुन्छ त?
म चाहिँ तारा, मेरो मनोज भट्टराई, म यहाँ 6 नम्बर वार्डको पार्टी अध्यक्ष हो।
मनोज भट्टराई हो। भनेपछि यसपालि तपाईँ यो कुन पार्टी हो? माओवादी? मलाई थाहै छैन। तारा ए मनोज भट्टराई म चिन्छु मजाले, म चिन्छु।
थाहा छैन,
अस्ति
नचिन्नु आफ्नै कुरो हो।
हामी त्यहाँ गेमको लागि जाँदाखेरि उहाँले पनि हल्का सहयोग गरिदिनु भएको थियो, उहाँलाई पनि यहीँबाट धन्यवाद। र अब आउँदै गरेको चुनावमा धेरै धेरै शुभकामना। अब ल यति भन्छु होइन, किनकि अब जतिजना लडे पनि जे भए पनि होइन, उहाँकै लागि हर्क साम्पाङ, बालेन शाह, केपी शर्मा ओली होइन, चाहे जो कोही पनि होस् आफ्नो ठाउँमा छ होइन, तर जसले जित्छ विकास गरोस्, हाम्रो काम भन्ने त्यति हो, त्योभन्दा ज्यादा होइन।
भन्नु। यता सुन्नु,
हामी अब एउटा म पत्रकार होइन होइन, यहाँ सुन्नु है, म यो पार्टीलाई समर्थन गर्छु त्यो पार्टीलाई समर्थन गर्नु मिल्छ भन्दिनँ, किनकि म सरकारी काममा आबद्ध भएको जस्तो मान्छे हो।
यता सुन्नु।
किनकि अब एउटा नेपाल पुलिसले यो पार्टीलाई समर्थन त्यो पार्टीलाई समर्थन भन्ने पाउँदैन नि, म पनि त्यही हो, म पनि यो पार्टीलाई समर्थन त्यो पार्टीलाई समर्थन भन्दिनँ, तर जसले जित्छ उसैले राम्रो गरोस् भन्छु। ल तपाईँ भन्नु अब के भन्नुहुन्छ?
तपाईँको हर्क साम्पाङको भिजन के छ?
हर्क साम्पाङको भिजन, हर्क साम्पाङको भिजन त तपाईँहरूले अब हेरेर पनि सोधिराख्नु भएको छ। एउटै कुरा, एउटै कुरा।
अभिवादन अभिवादन। यता सुन, यता सुन। हर्क साम्पाङले धरानमा पानी खुवायो, के के विकास गर्यो?
त्यो त के विकास गर्यो?
गर्यो विकास के गर्यो? यता सुन्नु, मलाई विकास के गर्यो?
हर्क साम्पाङले केही विकास
कति नम्बर म यो मात्रै भाइहरूले म यो मात्रै सोध्नु सक्छु होइन, कति नम्बर वार्डलाई पानी खुवायो, कति नम्बर वार्डलाई धरानमा खुवायो?
हजुर
छले खुवाएको छ पानी?
भनेपछि के हर्क साम्पाङले केही विकासै गरेको छैन?
धरानमा।
के गर्यो धरानमा? के गर्यो? बाटो हेर्नुहोस्, यहाँ बाटो हेर्नुहोस्, के गरेको छ
अनि भनेपछि यत्रो नेपाली जनताहरूले त्यत्तिकै हर्क साम्पाङलाई अहिलेसम्म हाई हाई बनाइरहेछ, मन पराइरहेछ, त्यसको कारण चाहिँ के हो?
त्यो नि। त्यो हर्क साम्पाङलाई भोट दिनु भनेको नि त्यो लाटागाँडाले भोट दिने हो।
ल म एउटा तपाईँलाई म एउटा मात्रै प्रश्न सोध्छु होइन अङ्कल, हर्क साम्पाङलाई यत्रो नेपाली जनताले विश्वास गर्नुको कारण के हो?
नेपाली जनताले कहाँ गरेको छ हौ?
छैन गरेको?
कहाँ गरेको छ?
तिमी कसको समर्थनमा हो?
त्यो त्यो त्यो
अनेस्टली भने तिमी कसको समर्थनमा हो?
हर्क साम्पाङको हो।
माटो हो? अनि ऊ तपाईँहरू अब होइन, मैले त भने म कसैको पनि समर्थन।
हर्क साम्पाङले नि यता सुन्नुहोस्, श्रम संस्कृति पार्टी त्यो पार्टी खोल्यो, कसले के गर्यो धरानमा? धरानमा कुन कुन के चाहिँ गर्यो? कति नम्बर वार्डलाई पानी खुवाएको छ? चारले खुवाएको छ, छले खुवाएको छ,
अनि हर्क साम्पाङले त त्यत्रो श्रम गरेर धरान छ
श्रम हर्क साम्पाङले गरेको श्रम,
अनि हर्क साम्पाङ अभियान के अरे अभियान कसले सुरु गरेको?
हर्क साम्पाङले श्रम गरेको हो।
अभियान कसले सुरु गरेको?
अभियान त नि यो अभियान भने त सी जिनपिङ माथि त्यो नेपाली कम्युनिस्ट पार्टीले गरेको हो यो श्रम भनेको गरेको।
हो र? ल त्यसो भने धन्यवाद अङ्कल, धन्यवाद। यहाँ सुन्नु
यो हर्क साम्पाङले श्रम गरेको हो।
ल अङ्कल धन्यवाद, धन्यवाद अङ्कल।
यो श्रम भनेको नेपाल कम्युनिस्ट पार्टीले श्रम सुरु गरेको हो, गरेको होइन नि त।
तर मलाई चाहिँ के, यहाँ सुन्नु न अङ्कल, मलाई चाहिँ के लाग्छ भने हर्क साम्पाङ, यहाँ सुन्नु, मैले हर्क साम्पाङलाई विरोध पनि गर्दिनँ होइन, हर्क साम्पाङलाई
हर्क साम्पाङले के त्यो श्रम संस्कृति भन्नु, कसैको पनि विरोध गर्ने होइन, तर पनि यो धरान नगरपालिकामा के गर्यो?
यहाँ सुन्नु न।
एउटा यो चाहिँ भ्लगमा लगाइदिनु है।
हजुर ल
धरानमा एउटा त्यो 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 एउटा त्यो माथि त्यो एउटा त्यो पार्क बनाउँदैमा त्यो गर्दैमा त्यो कुनै पनि त्यो धरानको विकास होइन, विकास होइन।
हजुर
हामीले बाटोघाटो चाहियो, शिक्षा चाहियो, शिक्षा चाहियो। अब हाम्रो मेडिकलहरू हाम्रो त्यो तल त्यो घोपा क्याम्पमा छ, उसले केही गर्नु सकेको छ त अहिलेसम्ममा? शिक्षा सुविधा केही गरेको छ? बाटोघाटो हेर्नुहोस्, खाल्टो खाल्टो हेर्नुहोस्, सदन रोडको तलतिर हेर्नुहोस्, मास्तिर हेर्नुहोस्, सबै हेर्नुहोस्। उसकै त्यो नगरपालिकाको अब हिजो आज त उसले उहाँले छुट्टी लिएर जानुभएको छ, उहाँले अब रिजाइन दिएर जानुभएको छ। त्योभन्दा अगाडिको त्यहाँ हेर्नुहोस्, त्यो बाटो हेर्नुहोस्, त्यो पर हेर्नुहोस्, कुनै पनि नि एउटा विकास भनेको श्रम गरेर त्यो बेल्चा बोकेर त्यो कुनै पनि नाटक गरेर त्यो कुनै हुँदैन। तर देशको लागि गर्नुपर्छ भनेको सबै जेनजी युवाहरूको इच्छा पुरा गर्नुपर्छ।
अनि अरू नेताहरूले त के अरे हर्क साम्पाङ बाहेक सबैले यस्तो हानेको मात्रै भन्छ त नि। अस्ति जेनजी आन्दोलनमा त सबैको उयो काम गर्थ्यो त नि।
हानेको छ नि त। अब तपाईँले के त्यो अब भाटभटेनी जलाउने, सबै जलाउने, सबै त्यो उ गर्नेहरू, सिंहदरबार जलाउनेहरू
होइन, तपाईँको भनाइ हर्क साम्पाङले केही पनि गरेन।
हर्क साम्पाङले गरेको छ, आफ्नै लागि गरेको छ, आफ्नै त्यो मान्छेको लागि गरेको छ, कुनै पनि होइन। गर्नु गर्यो, आफ्नै लागि गरेको छ, ऊ मेयरको लागि ठिक छ, देशको नेताको लागि ठिक छैन ऊ।
ल ठिक, ल ठिक छ, ठिक छ अङ्कल। ल ल ल मैले बुझेअनुसार होइन, अहिलेसम्म धरानको इतिहासमा जति पनि मेयर भए होइन, जतिजना पनि मेयर भए धरानको इतिहासमा, तर हर्क साम्पाङले जस्तो छाप छोड्न कसैले पनि सकेन। यो कुरा मान्नुहुन्छ कि हुन्न?
म मान्दिनँ। के मनोज म्याङ्गोले चाहिँ गरेको छैन?
अब यो हजुर
नेकपा यता सुन्नुहोस्, म ताराको हो कि म यता सुन्नुहोस्, यता सुन्नुहोस्, म ताराको। मनोज म्याङ्गोले त्यो घन्टाघर ठडा गरेको हो कि होइन?
कसले?
मनोज म्याङ्गोले
हो हो हो
होइन? अनि त्यो के हर्क साम्पाङले गरेको हो?
होइन, मैले भन्नु खोजेको तपाईँले बुझ्नु भएन।
तपाईँले चाहिँ बुझ्नुभएको छैन।
ल bye uncle, bye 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 bye.
आउनु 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 आउनु, यता आउनु, यता आउनु, यता आउनु, यता आउनु न।
मेरो स्टोरेज फुल भयो, खाजा ढिलो भयो
के त्यो मनोज म्याङ्गोले त्यो घन्टाघर बनाएको होइन?
गरेको तपाईँको लागि। यहाँ सुन्नु, म तपाईँको लागि, तपाईँको अहिले टाइम भ्याउनुहुन्छ होइन, तपाईँको लागि म एक्स्ट्रा एकचोटि एक्लै आएर यहाँ बसेर तपाईँको अन्तर्वार्ता लिन्छु।
कहिले आउनुहुन्छ?
ओके, अन्तर्वार्ता लिन्छु। ल ल बाई, ल ल ल ल।
मनोज म्याङ्गोले त्यो घन्टाघर बनाएको होइन?
यस्तै हो क्या यो चुनावको माहौलमा। यहीँ रहेछ पार्टी कार्यालय, यहीँ आएर झन् भिडियो बनाइदिएँ म। यस्तो भिडियो हिँड्दै थिएँ, भिडियो बनाउँदै पुरै मलाई त ह्याङै हान्नु एकछिन त्यहाँ।